प्रोसेसमा जानु पर्यो। कुन डकुमेन्ट, त्यसलाई डकुमेन्टेसन गर्नु पर्यो, होइन? कस्तो कस्तो च्याउहरू छ भन्ने हामीले थाहा पाउनु पर्यो, नम्बर 1। हामीले थाहा भइसकेपछि जस्तो हामी मकवानपुरमा छौँ भने मकवानपुरको जङ्गलमा कुन कुन च्याउ छ त, अलिक हामी स्पेसिफिक फोकस्ड हुनु पर्यो कि यहाँ यस्तो यस्तो च्याउहरू छ भनेर हामी फोकस्ड हुनु पर्यो। अनि त्यो पछि मात्रै हामीले ल यहाँको जङ्गलमा यस्तो यस्तो च्याउ छ, यस्तो च्याउ नखानु भनेर हामीले यहीँको पोस्टरहरू निकालेर भन्न सक्छौँ। त्यो पोस्टरहरू लिएर हामी कहाँ जानु पर्यो भन्दाखेरि जुन समुदाय च्याउमा आश्रित छ अथवा जुन समुदायले बढी च्याउ खोज्छ त्यो समुदायमा हाम्रो कार्यक्रमहरू लानु पर्यो। र त्यो समुदायकोमा पनि कस्तोमा लानु पर्यो भन्दाखेरि बच्चाहरू र बुढाहरू, बुढापाकाहरू बढी पीडित छन् कि च्याउबाट, भनेपछि स्कुलमा प्रोग्राम लानु पर्यो। लोकल लेभलमा हुँदाखेरि तपाईँको समुदायहरूमा लानु पर्यो, जस्तो आमा समूहहरू यहाँ समूह हुनुहुन्छ भने आमा समुदायहरूमा कार्यक्रम जानु पर्यो। र स्थानीय क्लबमा इको क्लब्स अथवा युवा क्लबहरू छ भने उनीहरूले त्यसलाई चाहिँ जनमानसमा पुर्याउनु पर्यो। हामी उहाँहरूलाई साइन्स भन्दा पनि यो जति पनि मान्छेहरूको त्यो फल्स भन्छ नि, तपाईँको अज्ञानतापन छ नि, त्यसलाई घटाउनको लागि हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।